नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज पनि तपाईँलाई सम्झेर एउटा छोटो मिठो भिडियो बनाउनु इच्छा लाग्यो, किनकि हजुरहरूको माया सपोर्ट है यसरी नै पाइरहनु पाऊँ है। र जतिजना पनि नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्नु नबिर्सिदिनु होला भन्दै है, आजको मेरो भिडियो चाहिँ के हुन्छ भन्दा खिचडी नै हुन्छ, खिचडी भ्लग हुन्छ। किन भन्दाखेरि सबै कुरोहरू देखाउँदै है। र मेरो आज मेरो ड्युटीको पनि अलिकति है, म कहाँ गएको थिएँ र के हो भन्ने त्यो मात्रै नभएर मेरो आज ड्युटीकै काम लिएर गएको थिएँ र के हो कस्तो हो अलिअलि झलक झुलुक देखाउने छु है। र कस्तो हुन्छ हेरिदिनुहोस् ल। दिदीको घरबाट चाहिँ है यति मजाको अब भ्यू देख्छ। अब घाम लागेको भए त यति मजाको देख्थ्यो नि। अलिअलि पानी पऱ्यो नि त हो, पानी पऱ्यो, पानी पर्दै फेरि रोकिँदै हुन्छ है। अन्त अब बर्खा पनि त्यत्तिकै लाग्छ होला सायद, तर दार्जिलिङमा चाहिँ फेरि जाडो ठन्डा महिना फेरि आएको जस्तो छ है। बिहान बेलुका चाहिँ जाडो हुन्छ। अन्त हाम्रो बेसी गाउँले दादाले भन्दै थियो गुराँसको फुल त देखेको हो, तर चाँप चाहिँ मैले देखेको छुइनँ चाँपको फुल भनेर भन्नुहुँदै थियो है। चाँपको फुल चाहिँ तपाईँहरूलाई म यो भिडियोमा भयो भने म देखाउने छु, नत्र भने म कुनै दिन चाँपको बोटको त्यहाँनिर गएर चाहिँ मजाले खिचेर देखाउने छु है। र यहाँ चाहिँ यति मजाको हुन्छ है। अब घाम लाग्दा चाहिँ यति राम्रो फुलहरू फुलिरहेको है हुन्छ। अन्त मजाको दिन है। अन्त तपाईँहरू कस्तो हुनुहुन्छ है? ठिकै होला। म पनि अहिले चाहिँ ठिकै नै छु भनौँ है। अब तर यस्तो हो, कामले गर्दा, कामको व्यस्तताले गर्दाखेरि त्यस्तै हो, कसैको भिडियोहरू अन छोडिदिइराखेर म आफ्नो काम गरिदिइरहेको हुन्छु है। अब फुल अनै गर्छु गर्नु चाहिँ, तर कतिकोमा चाहिँ कमेन्टै जाँदैन है। फेरि कमेन्ट मेरो त घरिघरि लिमिट हुन्छ कि के हुन्छ, कमेन्टै जाँदैन। त्यसले गर्दा अलिकति बिस्वाद चाहिँ लाग्छ है। र पनि केही छैन, अब मतलबी त हुनु भएन, त्यसले हेर्दैन म हेरिदिन्छु भन्नु चाहिँ हुँदैन भनेर चाहिँ म चाहिँ होइन, म चाहिँ उयो गर्छु, के अरे, म चाहिँ होइन, के अरे हेरिदिन्छु, मेरो हेरिदियोस् नहेरिदियोस् भनेर चाहिँ म हेरिदिइ नै रहन्छु। ए चाँप एउटा रहेछ, म देखाउँछु ल तपाईँलाई, चाँप देखाउँछु है ल। यहाँ मेरो दिदीको छतबाट चाहिँ मैले खिचेको। पानी हेर्नु न, पानीले गर्दा अहिले अब यो यस्तो डरलाग्दो चिप्लो हुन्छ नि, पछि हिँड्नु पनि अप्ठ्यारो हुन्छ है। यहाँ स्कुलको छेउमा छ है, यहाँ प्राइमेरी स्कुल, हाई स्कुल छ। अन्त कति गाडीहरू बजारतिर गएको छ, कति आएकै छैन है, कतिजना आउँदैछ, त्यही हो गाडीहरू पनि। अन्त यस्तै हो, म चाहिँ खिचडी यो भिडियो बनाउँदैछु है। यहाँ चाहिँ चाँपको रुख चाहिँ यस्तो हुन्छ है, तर यो झरिसकेको रहेछ फुल चाहिँ हो। अन्त फुल चाहिँ हेर्नुहोस् ल, चाँपको फुल हाम्रो बिसी गाउँले दादाले देखेको छुइनँ चाँपको फुल भन्नुहुँदै थियो है। यति मजाको हुन्छ, सेतो हुन्छ कि मजाको हुन्छ। अझै मजाले खिच्नु पाएँ कि पाइनँ है। हेर्नु न यस्तो हुन्छ, यस्तो सेतो। अन्त यो हल्लिए पनि है, जुम गर्दा त्यस्तै हुन्छ, अलिक झिरिरी नै हुन्छ। यो चाँपको बोट चाहिँ यस्तो हुन्छ, कडा हुन्छ यसको काठ चाहिँ क्या, दाउराहरू चाहिँ यति कडा हुन्छ, अल्गो हुन्छ रुख पनि। कसै कसै छोटोमा पनि हुन्छ। यो चाँप गुराँस फुल्ने टाइम हो नि त, तर यो चाहिँ अब सकेको क्या गरम ठाउँमा चाहिँ। अहिले चाहिँ सन्दकपुर यो उयोतिर चाहिँ चाँप गुराँस पुरै फुलेको हुन्छ है। चाँप गुराँस, लाली गुराँसहरू भन्छ, के के गुराँस हो है, गुराँसको नामहरू पनि थुप्रै छ, एउटै किसिमको हुँदैन होइन। घोगे चाँप, चाँपहरू पनि यो उयस पनि दुई तिन किसिमको हुन्छ। घोगे चाँप यो अर्को हो, यो पत्तावले होइन, यस्तो हुन्छ। यसको दाउरा काठहरू पनि एकदमै कडा हुन्छ क्या चाँपको चाहिँ। अन्त यस्तै हो, यहाँ भोकोटेको उयोहरू छ है, भोकोटेहरू या आरु बगडा भन्छ, आरुचा भन्छ, के भन्छ है। ऊ यो देख्दै गरेको धुप्पी, धुप्पी चाहिँ ठन्डामा हुने हो नि त यो धुप्पीको रुख है। यो धुप्पीको रुख चाहिँ एकदमै कडा काठ भन्छ होइन। अब पाइन धुप्पी हो। अन्त त्यही अब धुप्पीतिर चाहिँ चट्याङ पनि हान्छ है। अन्त यहाँ हेर्नु न, यहाँ स्कुल हो, स्कुलमा यी सबैजना यसरी बसिरहेको छ हो। स्कुलमा चाहिँ यहाँनिर, अन्त स्कुलमा चाहिँ गाडीहरू राख्ने सजिलो छ क्या हो। यहाँ हाई स्कुल, प्राइमेरी स्कुल, हामी पहिला पढेको स्कुल है, एकदम माया लाग्छ यो स्कुलको है। किन भन्दाखेरि हाम्रो सरहरू कतिजना बितेर जानुभयो, कति रिटायर हुनुभयो है। सर गुरुआमाहरू त्यति बेलाको टाइममा चाहिँ एउटै स्कुल क्या, धनी गरिब कुनै नछुटाउने स्कुल थियो, उयो थियो नि त, समय थियो नि त त्यति बेला। त्यति बेला चाहिँ यही स्कुल पढ्थ्यो, धनीको छोराछोरी पनि यही स्कुल, गरिबको छोराछोरी पनि यही स्कुल। अहिले पो धेरै किसिमको है उयोहरू छ, के भन्छ, यो धेरै किसिमको के छ भन्दाखेरि स्कुलहरू भएको छ है, कम्पिटिसनमा चलिरहेको छ। त्यसको भन्दा त्यसको राम्रो, त्यसको भन्दा त्यसको राम्रो, तर पढाइ चाहिँ उहिलेकै राम्रो छ है। हिसाब किताब, ग्रामको हिसाबहरू अहिलेको केटाकेटीलाई साह्रो पर्छ है, हाम्रो पालिमा त्यस्तो थिएन है। अन्त को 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 गणेश गयो, तर होला, अर्को गाडी आउँछ है, त्यो गाडीमा मैले सामान पठाउनु पर्नेछ। अन्त अहिलेको नानीहरूलाई ग्रामको हिसाब है, 1 क्विन्टलमा कति हुन्छ भन्ने कुराहरू थाहा हुँदैन है। हाम्रो पालिमा चाहिँ त्यस्तो अब उहिले चाहिँ अब घुँडा टेकाइ टेकाइ पढाएको उहिलेको सर मिसहरूले चाहिँ अब त्यति बेला चाहिँ काम लागेको। यो फामफलहरूको रुखहरू है, यस्तो मजाको छ, हेर्नु न, मजाको देख्छ। मेरो दिदीको घरको छतबाट भ्यू चाहिँ यति राम्रो देख्छ कि, तर के गर्नु यहाँनिर धुम्बो लागिरहेछ नि त, पानी आएर यी पानीले यस्तो भइरहेछ हो। अन्त यी अम्बकहरू तल तल गुराँसको फुलहरू फुलिरहेको है, मजाको देख्छ। अब स्कुल पनि छुट्टी हुनु आँटेछ। मैले चाहिँ एउटा मिसलाई भेट्नुपर्छ र चाहिँ आएको, र मिसलाई भेटेर चाहिँ एउटा सामान दिनु छ। अन्त म ड्युटीबाट आएर पनि हाम्रो चाहिँ 1 बजी नै छुट्टी हुन्छ नि त, 1 बजी छुट्टी हुन्छ, आउँदा आउँदा 2हरू बज्छ, यस्तै हो। अब छुट्टी हुने बित्तिकै निस्किनु पनि भएन है, 1:10, 1:15 यस्तै साढेको रुम हुन्छ कोही बेला, त्यस्तै हो। अन्तखेरि र उहिलेको पढाइ चाहिँ अब घुँडा धस्साएर पढाएको हो नि त, कान समातेर घुँडा टेकाएर है, भुइँ कस्तो गर्थ्यो। अहिले त अलिकति कुट्यो भने के हुन्छ, नानीहरू के के गर्ने हुन्छ है, डरसरी अब त्यो बुझिहाल्नु भयो। अन्त डरसरी र हाम्रो माया गरेर पढाउनुपर्छ, कतिले माया गरेकोले गर्दा त्यो फाइदा उठाउँछ होइन, पढिदिँदैन, त्यही हो नानीहरू अहिलेको जमानामा। अन्त यो मेरो दिदीको गाडी मेरो दिदीको छोराले चलाउँछ है, त्यस्तै हो। मैले देख्नु भएको छ है, यहाँनिर एक्लै बसिरहेछ ढुकुर, उसको जोडी चाहिँ ऊ पर जाँदैछ हो, उड्दैछ, यहाँ पर उड्दैछ हो। ए धुम्म धुम्म कस्तो भयो। अन्त यहाँ चाहिँ उसको जोडी रहेछ कि जोडी ढुकुर के साह्रो मिलेको भन्ने गीत छ नि है, त्यस्तै हो। र अब आशाकोहरू पनि आउँदैछ माथि हो, हामीसँगै ड्युटी गरेर आएको। म चाहिँ अघि आएर पनि यसमै थप हाल्छु है त्यो भिडियोहरू चाहिँ। अन्त आशाको बहिनीहरू पनि आउँदैछ, यस्तै हो है। र सबैजना यस्तै हुँदै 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 है। यहाँ छ घरहरू, यहाँ तल सरको घरहरू, यहाँ चाहिँ हाम्रो हेल्थ सेन्टर। हेल्थ सेन्टर चाहिँ यस्तो छ हो, बुबुङ, छोटा बुबुङको। यो चाहिँ छेत्री गाउँ भन्छ हाम्रो साथीहरू। आज इपिआई है, आशाको बहिनीले उयो गर्दैछ। अब हाम्रो चाहिँ सकेको, अन्त हामी चाहिँ गएको। यहाँ हेर्नुहोस् है, ड्युटीबाट सकेर चाहिँ खिचेको नि हो। ल ल ल, के गर्छस् अरे? ए ल, ए ल। ल ल, भाँडा धोएको होइन, ग्लास पखालेको। सेवा गरेको पो त है। ए, धुँदो रहेछ नि साबुनले। हाइजिनमा त अब बुहारीहरू त फेरि पर्फेक्ट छ नि त। ए अँ, हाम्रो आशाहरूले रोपेको? आशा, सिएचओ सबैले होला?
सबैले मिलेर।
मिलेर रोपेको।
मेडिसिनल प्लान्ट हो यो चाहिँ हो।
ए, मेडिसिन प्लान्टहरू अरे हो। यहाँ हाम्रो हेल्थ सेन्टरमा गार्डन, यो चाहिँ सानो गार्डन, तुलसी रहेछ, पुदिना रहेछ, पाखनबेत रहेछ, चिरौटो पनि रोपेको रहेछ, तितेपाती, काली झार, दबाईहरू, घिउ कुमारीहरू चाहिँ, योहरू चाहिँ हाम्रो हेल्थको आशा, सिएचओ, एएनएमहरूले रोपेको अरे। चाहिँ यिनीहरूको सानो गार्डन बनाएको अरे हो। दबाई दबाई, सबै दबाई काम लाग्ने दबाईहरू हो। यस्तो हुन्छ पुदिना, यहाँ तुलसी, तुलसी पनि काम लाग्ने हो। यहाँ हेर्नुहोस् पाखनबेतहरू, यहाँ चिरौटो, चिरौटोको बोट यस्तो हुँदो रहेछ। यी हेर्नु, म पनि त्यति याद गरेको थिइनँ। तितापातीहरू त सबले देखेको, यो कालीझार पनि देखेको, कालीझार झन् एन्टिबायोटिकै भन्छ। घिउकुमारी हेर्नुहोस् हो, पोलेको ओरेकोमा। यो घिउकुमारी चाहिँ पोलेकोहरूमा, केहीले पोल्यो भने ठक्कै काटेर चाहिँ त्यसको चोपलाई यस्तो दल्नुपर्छ है, उयो हुन्छ भन्छ घिउकुमारीले। यो काली झार पनि यो घाँटीहरू दुख्दा पनि खाँदो रहेछ, प्रेसर बेसी हाई हुँदा पनि एक मुन्टाहरू चाप्यो भने, मैले तपाईँलाई देखाएको छु पहिलाको भिडियोमा है। दबाई नै हो, तितापाती पनि दबाई नै हो है। सबै दबाईहरू हो। पानी आयो अब, यो पनि दबाई नै हो। दबाईहरू है। पानी आयो, बर्खा लाग्यो अब यत्तिकै। यो माथि चाहिँ मेरो सेन्टर हो। मेरो त लेख्छु। गइला, यो तपाईँहरूको तिमी मेडिसिनको खिचिदिएको हौ। मेडिसिन पुरै खिचेको रहेछ हाम्रो बुहारीहरूले भनेर। ल ल, जाउँ।
छाता छ नि मेरोमा।
प्लास्टिक बनाए है, प्लास्टिक।
यहाँनिर हाम्रो समरको आज के हो, इन्जेक्सन हो। ए गर्छ है, रुन्छ? रुन्छ कि रुँदैन बहिनी? भाइ, नाति रुन्छ कि रुँदैन? रुँदिनँ भनिदेऊ न। ल, यहाँ यसरी सबैजना हो। लायो? रुएनौ? रुएनौ? दिगेन रुयो कि रुएन नि? होइन, आधी घन्टा बस्नुपर्छ त। एकछिन चाहिँ बस्नुपर्छ ल। भरे रिङ्गाटा लाग्यो के भयो भने फेरि यतै दबाईहरू दिन्छ नि त। इन्जेक्सन लाउने बित्तिकै हिँड्नु हुँदैन। एकछिन बस्नु ल नानी। दबाईहरू लग्यो? ज्वरोहरूको दबाईहरू मागिराख्नु हो, कोही बेला ज्वरोहरू आउँछ, के आउँछ। अन्त इन्जेक्सन लाउनु आएको यहाँनिर हो। भेना लाउनु भयो? यहाँ हाम्रो सिएचओ हुनुहुन्छ, इन्जेक्सन लाउनु हुँदैछ। हाम्रो दिदी भेना पनि इन्जेक्सन लाएर गएको है। दबाईहरू लग्यो?
लग्यो त।
ए, अन्त यहाँ चाहिँ हाम्रो हेल्थ सेन्टर चाहिँ यस्तो छ हो। त्यो हेल्थ सेन्टर। अन्त नानीहरूको इन्जेक्सनले गर्दाखेरि, तिम्रो चाहिँ 10 वर्षको? रिदान्सको 10 वर्षको है? ए अँ। यहाँ हाम्रो सिएचओ हुनुहुन्छ, यहाँनिर प्रेसर सुगरहरू नाप्नु हुँदैछ हो। यो चाहिँ पुबुङको हेल्थ सेन्टर, छोटा पुबुङको है। ल। र यस्तै यस्तै भन्दै है, म यो भिडियो अस्ति पनि मैले उयो गरिदिनु बिर्सेछु, के भन्दाखेरि इन्ड गर्नु बिर्सेछु है। र आज चाहिँ इन्ड गर्छु। मैले कोही बेला स्टार्ट गर्नु बिर्सिन्छु, कोही बेला इन्ड गर्नु बिर्सिन्छु है। अहिले चाहिँ बिजी बिजी भएकोले गर्दाखेरि अब धेरै जस्तोमा त गर्छु, तर अस्तिकोमा चाहिँ गर्नु बिर्सेछु र इन्ड चाहिँ गर्छु है। र आज यो फर्स्टको र इन्ड गरेको चाहिँ म बिच हालेर, लास्ट र बिचमा हालेर म अरू पनि तपाईँहरूलाई देखाउँदै गर्छु है। कस्तो लाग्छ, के लाग्छ, कमेन्ट गरिदिनु होला। मिठो कमेन्टको आशा राख्दै है, नेक्स्ट भिडियो लिएर आउने नै छु भन्दै, बाई बाई।